दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। कांग्रेसमा हुन सक्ने विवादबारे निर्वाचन आयोगमा पूर्व तयारी सुरु, अध्ययन हुँदैछ यी दस्तावेजहरू। रासपा समानुपातिक उम्मेद्वारको अद्यावधिक सूची आयोगमा बुझाइयो। कांग्रेस महाधिवेशन स्थल पूर्व सभापतिहरूको मस्कट। कांग्रेस विशेष महाधिवेशन 11-12 बजेसम्म 833 जना प्रतिनिधिले गराए नाम दर्ता। कांग्रेसमा विशेष महाधिवेशन भृकुटी मण्डपमा के हुँदैछ त र विशेष महाधिवेशनले के के गर्दैछ, नीति रणनीतिहरू, यथास्थिति र प्रगतिशील धारको द्वन्द्व नेपाली कांग्रेसमा। विशेष महाधिवेशनका लागि र्याली सुरु भइरहेको छ भने कांग्रेस जनहरू निकै जमघट देखिएका छन्। सभापति हटाउने प्रस्ताव आउन सक्छ, बहुसंख्य प्रतिनिधि भन्दैछन् नो मोर शेरबहादुर। गायक प्रशान्त तामाङको निधन, कांग्रेसको विधान र राजनीतिक दल सम्बन्धी ऐन अध्ययन गर्दै निर्वाचन आयोग। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। आज के भइरहेको छ, कांग्रेस भित्रमा रडाको मचिएको छ भन्ने विषयमा पनि हामीले तपाईहरूलाई निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आशा लागिरहेको छ र सब्सक्राइब पनि गर्नुहोला। कांग्रेसको विधान र राजनीतिक दल सम्बन्धी ऐन अध्ययन गर्दै निर्वाचन आयोग। नेपाली कांग्रेसको विशेष महाधिवेशन सुरु भएसँगै निर्वाचन आयोगमा सम्भावित विवाद समाधानबारे पूर्व अध्यक्ष गमन लागेको छ भने खास गरी आयोगमा उच्च स्तरीय अधिकारीहरूले यसमा चासो देखाएका छन्। आयोग स्रोतका अनुसार कांग्रेसको विधान र राजनीतिक दल सम्बन्धी ऐन यससँग सम्बन्धित निकायमावलीहरू विगतका नजिर अध्ययन गर्ने कार्य चलिरहेको छ। केही गरी विवाद आए कस्ता खालका बिया आउन सक्छ भन्ने पूर्व अनुमान गरेर आयोगले त्यस अनुसार आफूलाई तयार राख्नु स्वाभाविक हो भन्ने अधिकारीले बताएका छन्। उनका अनुसार विशेष महाधिवेशनले जे जस्ता निर्णय गरे तापनि त्यो अवधिक लागि आएको हुन सक्छ। उनी भन्छन्, केन्द्रीय समितिमा संशोधन, विधान र सम्बोधन, नाम, चुनाव चिन्ह, झण्डा आदिमा संशोधन गर्ने निर्णय भएको खण्डमा अद्यावधिकका लागि आयोगमा आउँछ। जे जस्ता निर्णय भए तापनि अवधिमा गर्नुपर्ने भएकाले यो आउन सक्ने कुरालाई अध्ययन गरिएको छ। कांग्रेस नेतृत्वको परिवर्तन गर्ने तयारीमा लागिरहेको छ। आज विशेष गरी महाधिवेशन हुँदैछ। महाधिवेशन पनि विशेष महाधिवेशन हुँदैछ। र्यालीहरू घन्किरहेका छन्। काठमाडौँमा यहाँ कांग्रेसले रमाइलो गराइरहेको छ। विशेष का महाधिवेशनमा भृकुटी मण्डपमा र्याली निकै घन्किरहेका छन्। नेपाली कांग्रेसका महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा आह्वान गरिएको कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन केही बेरमा सुरु हुँदैछ। उद्घाटन अघि काठमाडौँको सुनधारा, रत्नपार्क, शङ्करदेव क्याम्पस, कमल पोखरी, कुपन्डोल लगायत क्षेत्रमा नेता कार्यकर्ता भेला भई र्यालीका साथ भृकुटी मण्डप प्रस्ताव गर्दैछन्। यस्तो र्याली भृकुटी मण्डपमै पुग्ने बताइएको छ। उद्घाटन सत्रका लागि भृकुटी मण्डपको खुला चौरमा 50 जना अतिथि अटाउने गरी मञ्च निर्माण गरिएको छ। त्यसै गरी मञ्चको अगाडि खुला चौरमा भने 6000 भन्दा बढी कुर्सीहरूको व्यवस्थापन गरिएको मञ्च व्यवस्थापन समितिका संयोजक गोविन्द बुढा सैनीले जानकारी दिएका छन्। मञ्च वरिपरि कांग्रेसको झण्डा र गेट ब्यानर तथा प्रचार प्रसारका सामग्री पनि राखिएको छ। विशेष महाधिवेशन अन्य राजनीतिक दलका नेताहरूलाई भने आमन्त्रण गरिएको छैन। मुलुकभरबाट विशेष महाधिवेशनमा भाग लिन आउने महाधिवेशन प्रतिनिधिहरूमध्ये अधिकांश प्रतिनिधि आइसकेको आयोजक समितिले जानकारी दिएको छ। यथास्थितिवाद प्रगतिशील धारको द्वन्द्व नेपाली कांग्रेसमा देखिएको छ। नेपालको राजनीतिक गत भदौ 23 र 24 मा देखिएको जेनजी विद्रोह र यसले ल्याएको सत्ता परिवर्तनको लहरले नेपाली कांग्रेसलाई प्रष्ट रूपमा दुई धारमा विभाजित गरिसकेको छ। यता स्थितिवाद, प्रगतिशील र विश्व राजनीतिमा भइरहेका परिवर्तन र छिमेकी मुलुकहरूले प्राप्त गरेका नयाँ जनादेशलाई सूक्ष्म विश्लेषण गर्दै पार्टीभित्र प्रगतिशील विचार निर्माण गर्नै पर्ने मोडमा नेपाली कांग्रेस पुगेको छ। यस्तो दूरगामी महत्वका कार्यक्रमका लागि पार्टीको निर्णय तहमा रहेका नेतृत्वलाई अहिलेको जस्तो उपयुक्त समय न विगतमा थियो न भविष्यमा आउन सक्छ। राजनीतिक प्राकृतिक र परिवर्तन आसन्न नियम हुन कुनै पनि राजनीतिक दलले परिवर्तनको मुद्दा आफूलाई अभ्यस्त र प्रगतिशील बनाउन सकेन भने यथास्थिति समेत रूपान्तरण सम्भव छैन। त्यसैले पनि हुन सक्छ नेपाली कांग्रेसभित्र गगन र विश्वप्रकाश अगाडि बढिरहेका छन्। नेपाली राजनीतिप्रति बढेको निराश चिर्ने प्रयासमा गगन र विश्वप्रकाश शर्माको ध्यान विशेष महाधिवेशनतर्फ केन्द्रित छ। यो लक्ष्य कति पुरा हुन्छ त्यो भविष्यले बताउला, तर नेपाली कांग्रेसलाई हाँक्ने सक्षम नेतृत्वका रूपमा गगन थापालाई हेर्नेहरूको आकर्षण पार्टीभित्र र बाहिर उत्तिकै छ। जेनजी आन्दोलनको मर्म बुझेका गगन विश्वप्रकाशले केवल उन्नत लोकतन्त्रको कुरा मात्रै गरेर छैनन्, उनीहरूले पार्टीभित्रका विसङ्गति विरुद्ध पनि विद्रोह समेत गरेका छन्। उनीहरूले समुन्नत नेपालको कार्यसूची र सामाजिक लोकतन्त्रलाई सिद्धान्त र रूपान्तरमा अगाडि सार्न खोजिरहेका छन्। बीपी कोइराला हुनुहुन्थ्यो, देशको बारेमा बीपीको जस्तो नेतृत्व भएर लाग्नु पर्दछ, पार्टीलाई सङ्गठन गर्नु पर्दछ, पार्टी पङ्क्तिलाई मिलाएर लैजानु पर्दछ। यिनै यदि होइन भने पार्टी मिलाउन सकिन भने केही हुन सकिँदैन भनेर कांग्रेसलाई फुट्न होइन जुट्न आह्वान गरिन्छ। तर जसरी पनि भेटाउने जुटाउने हाम्रो काम हो, तर कांग्रेसलाई कुनै पनि हालतमा आफूहरूले यो कांग्रेसलाई फुट्न नदिने, महाधिवेशन भन्ने गरेरै छाड्ने भन्दै आज बन्द सत्र खुलाइरहेका छन्। उता शेरबहादुर देउवाले भने केही जवाफ दिएका छैनन्, तर आफ्नो आफ्नो उसबाट पनि ब्याक भएका छैनन्, आफ्नो रणनीतिबाट ब्याक पनि भएका छैनन्। उनले कुनै प्रतिक्रिया पनि दिएका छैनन्। उनी मिडियामा खासै नबोल्ने, भित्रभित्रै उनले मुसाले धुलो खोले जस्तो खोल्ने उनको प्रवृत्तिले गर्दा नेपाली कांग्रेसभित्र वाक्क दिक्क तितो पनि भइसकेका छन्। के शेरबहादुर देउवालाई हामीले ट्याग हाल्ने हो? के शेरबहादुर देउवालाई हामीले हाल्ने हो? के शेरबहादुर देउवा मात्र यो देशको पार्टी हो? के कांग्रेस भनेको शेरबहादुर मात्रै हो? यस्तो हुनु हुँदैन। अब सबैले यसको विरोध गरेर नयाँको नेतृत्व ल्याएर अगाडि बढ्नुपर्छ भन्ने बताएका छन्। रासपा समानुपातिक उम्मेद्वारको अगावैक सूची आयोगमा बुझाइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आसन्न निर्वाचनको लागि समानुपातिक तर्फबाट उम्मेद्वारको अवधि सूची आज बिहान निर्वाचन आयोगले बुझाएको छ। केही उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको र उज्यालो नेपाल पार्टीसँगको एकता टरेपछि अत्याधिक सूची आयोगमा बुझाइएको हो। यसको विषयमा पनि रासपाले निकै धोका दिएको पनि हामी विश्लेषण गर्न सक्छौँ। रासपा र रवि भनेको त्यति राम्रो मान्छे होइन भन्ने उनका विगतका भनाइहरूले पनि प्रष्ट देख्न सकिन्छ। किनभने रवि लामिछानेले विगतमा अमेरिकामा बिहे गरेर आए, दुई दुईवटा छोराछोरी जन्माए, उनी तिनी छोरीहरूको भविष्य यत्तिकै छोडेर हिँडे र अमेरिकामा पनि विभिन्न देशहरूबाट अर्थात् विभिन्न मान्छेहरूलाई झुक्क्याएर खाएको भन्ने समाचार पनि प्राप्त आयो। अनि उनलाई देख्न सकिन्छ, उनी अमेरिकामा बिहे गरेर खैरेसँग बिहे गरेर उनले विभिन्न कामहरू गर्दै आए। उनले विभिन्न सङ्घ संस्था बैङ्कबाट पनि ऋण लिएर खाए। त्यसपछि नेपाल आए। नेपाल आएर उनले जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम चलाए। त्यसपछि उनले सिधा कुरा जनतासँग आवाज कार्यक्रम चलाए। त्यसपछि उनी दिन प्रतिदिन लोकप्रिय हुँदै गए। दिन प्रतिदिन उनले नेताहरूको खरो आलोचना गरेपछि उनलाई सबैले मान्न थाल्यो र साँच्चीकै देशलाई चाहिने त रवि लामिछाने रहेछ भन्ने टाइपको एउटा मान्छेहरूमा भ्रम पैदा भयो। त्यही भ्रम पैदाको बीचमा उनी गोर्खा मिडिया नेटवर्कमा जोडिए न्युज 24 छोडेर। त्यसपछि फेरि उनलाई भ्रष्टाचारीको आरोप आयो। फेरि उनको नागरिकता पनि त्यागेको रहेनछ भनेर उनको त्यति बेलै फेरि नागरिकता फेक भयो र उनी फेरि उपचुनाव लडे, त्यहाँ पनि जिते। फेरि हेर्न सकिन्छ उनीसँग सँगै काम गर्ने बुढा सैनिकको मृत्यु भयो, त्यसमा पनि कुनै टसमस देखिएन। त्यसपछि उनकै ड्राइभर छतबाट खसेर मरे, त्यो पनि कहीँ केही देखिएन, केही भएन। उनका दुई दुईटा राजधानीको विवाद उठ्यो, त्यसपछि पनि उनको सत्ता चोट भयो। फेरि बाँकी समयमा फेरि उनले नयाँ नागरिकता बनाएर उपचुनाव लडेर जिते। त्यसपछि उनी आए। त्यसपछि उनलाई फेरि सहकारीको ठगीको आरोप लाग्यो। आरोप मात्र होइन, उनका यी विध्वंस र यिनको यो परिस्थिति पछिल्लो अवस्था हेर्ने हो भने, साँच्चै उनको यो अवस्था हेर्ने हो भने, यो रवि लामिछानेको जीवनमा घटेका घटना परिघटना हेर्ने हो भने रवि सक्षम र राम्रो मान्छे नभएर स्टन्टबाज मान्छे हो कि भनेर पनि यति बेला जनताले बुझ्न थालेका छन्। रविमा स्टन्ट धेरै देखियो, कामभन्दा स्टन्ट धेरै छ भन्ने कुरा प्रष्ट भएको पनि यति बेला नेता, कार्यकर्ता, जनता सबैले बताइरहेका छन्। रविमा बोलीमा जति दम छ तर रविको व्यवहार त्यस्तो छैन भन्नेहरूको पनि लर्को लागिरहेको छ। अहिले भर्खरै उनेपा उज्यालो नेपाल पार्टीसँग भएको एकता पनि भङ्ग भइसकेको छ भने अब कुलमानलाई घर न घाटको बनाएर छोडेका छन्। न उनले समानुपातिक सूचीमा बन्द सूची नै हाल्न सके, न उनी प्रत्यक्ष भएका कार्यकर्ताहरूलाई पनि राष्ट्रसभामा गाभेर उनी निस्किनु पर्यो। त्यसको पनि उनले घर न घाटको भएर निस्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रविले यस्तो मान्छे चिनेका छन्, रवि जोसले रविको सङ्गत गर्छ त्यो मान्छेले एक न एक दिन धोका खान्छ भन्ने कुराहरू प्रष्ट भइसकेका छन् र यो प्रष्ट रूपमा देख्दै आइएको छ। तर रविले गरेको विकासभन्दा पनि रविलेको मुख र रविको बोली र रविको बोलीमा जो जति सत्यता देखिन्छ तर उनको भित्री काम सत्यता नभएको भनेर यति बेला जनताहरूबाटै आलोचना भएको छ। जेनजीको आन्दोलनमा उनी उकुस मुकुस गरेर रुम आए, अर्थात् आफ्नो घर आए। घर आएपछि भने म कागज बनाएर निस्किएको हुँ, म त्यसै निस्किएको होइन। तर फेरि उनको आलोचना भएपछि आफै झोला कुम्लो पुतुरो बोकेर फेरि उनी आफ्नै फेरि जेल वापिस भएका थिए। उनमा यति देखिएको छ, उनले हतार हतारमा उतिखेरै कागज बनाएर आफै साइन गरेर निस्किए। यिनको दिमागलाई मान्नै पर्छ, यिनी यतिसम्मका फटा रहेछन्।